बोल्छन् भनेर आज 3-4 दिन भयो भनेको, आज यो कष्ट भयो। कुल सरुवा छैन तपाईँले पनि भन्नुभयो होइन, अरूले पनि भनेका छन् ढोका मिलेन भन्ने कुरा होइन। अब हामीले गर्न के के पर्यो भन्नुहोस् तपाईँ। ल
अब मन्दिरको ढोका दक्षिण मलाई बलि स्वरूप भनेर नरिवलको जल चाहिँ मलाई चाहिँ बलि स्वरूप भनेर चढाइदिनु।
आज चढाएँ मैले,
फेरि पनि फेरि पनि फेरि पनि सदा सर्वदा। हे
मलाई त्यही भनेको भएर आज मैले त्यो नरिवल लिएर आएर छ। अब नेपाली र भण्डारीको जुन छ त्यो के हो ल बताइदिनुहोस् त। नेपाली र भण्डारीको एकै ठाउँ कुलाइन पूजा गर्छौँ, गर्न हुन्छ कि हुन्न कि? मस्ट बराह देवता एउटै हुन् भनेर सुरु गरिएको हो होइन। अब त्यो हुन्छ कि हुन्न भन्नु
यसो गर्नु त खै यसो हेरौँ त सहायता हुन्छ यसो।
ल भन्नुहोस्।
गोत्र मिलेन, गोत्र मिलेन।
हजुर मिलेन।
सङ्कल्प गर्दा चाहिँ नेपालीको गोत्र भन्ने कि भण्डारीको गोत्र भन्ने भन् भन् तैँले भन्।
हो हजुर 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 हजुर। त्यही त, त्यसो भएपछि त्यसलाई छुट्याउन पर्यो होइन। अब यति भइसकेपछि
म बलि खाइराखेको कुल हेर यसै ठाउँमा हेर भद्र भलाद्मीले बलि नदिने भनेर निर्णय गर्यो।
हजुर। हजुर हजुर
जसले निर्णय गर्यो त्यो परिवारमा निसन्तान गराउने मै हुँ बाबु। हेर बुझिस्?
हजुर हजुर होइन
ठिक छ। अब बलि नदेऊ, मलाई बलिको नाम पारेर नरिवलको जल बलि भनेर चढा बाबु, म त्यसैमा प्रसन्न छु।
हजुर हजुर होइन, त्यो भनेको भएर म आजबाट सुरु गरेको छु, मैले चढाएको छु।
मलाई उघौली उघौली मेरो मङ्सिरा पनि चाहिँ दुधार हुनै पर्छ बाबु।
हजुर हजुर
मङ्सिरे पूर्णिमाको दिन
हजुर
अघि वैशाखमा गरे हुन्छ भने बुढाहरूले, तर हुन्न, मलाई उघौली उघौली
हजुर। अरू हामीले के के गर्नु पर्यो भन्नुहोस् है। आज सबै भनिदिनुहोस्।
आयो यहाँ कुनै लामा तेरा कुललाई बोलिदे पाठोदे भन्यौ, होइन होइन होइन, अब मलाई बलि चाहिँदैन।
हजुर भन्नु जो। हजुर। अब नरिवल दिनु पर्यो, मलाई पनि त्यही भन्यो भएर आज नरिवल दिएँ।
पर पर्यो
शरण माग्न आएको म बोलेर तपाईँले भन्नु 14 वर्ष भयो म माथि लगाएको होइन र, म लगाएको।
हो।
अब मैले गुहार पाएको थिइनँ, आज गुहार पाएँ होइन र। तपाईँले गर्दाखेरि मैले आज गुहार पाएँ। अब यो यसरी भयो, म पनि खुसी भएँ। म त्यही भएर हिजो एक ठाक बसेर आज कुलसँग माफ माग्ने भनेर म आएको। मैले आज त्यसको फल पाएँ, म खुसी छु। कुल देवता छ त।
यो चेलो तेरो जहिले कति वर्षमा आयो मैले ल्याएको यसलाई बुझिस्?
हजुर हजुर
यो पनि मेरो चेलो, यसमा यसको शरीरमा प्रवेश गरेको 15 वर्ष भयो। म पोहोर आएर दर्शन गर्यो, यसले मेरा नामबाट प्रसाद चढाइदिए भनेर चाहिँ पैसा भेटिदिएर छोडेको पनि हो यो मेरो त नि चेलोले।
हजुर। अब गरौँ के?
यसको नाम आयो कि आएन पो?
अनि त्यो हेरौँला।
मिल्दैन, बस्नु मिल्दैन कि। यसो होर्रिन्छ त बस्नु।
प्रवेश निषेध छ बाबु, जान पाइँदैन।
हजुर हजुर। महिला जानुहुन्न भनेर भनेकै थिएँ, अब त्यो यहाँ चलन थिएन। अब बल्ल आज गुहार पाएको, कुलले पनि गुहार पाउनु हो, हामीलाई पनि थाहा भयो।
होइन, पल्ले त हामीले पनि।
ल आज कुलले आज एउटा देखाइदिनु हो। अब कसरी राखौँ? अब भण्डारीको त त्यहाँ भन्ने कुरो भयो, नेपालीको कहाँ राखौँ? शिला लगेर कहाँ राखौँ, कहाँ राखेर पूजा गरौँ?
हे मेरो आश्रमको नजिकको वृक्ष किन काटियो? किन काटियो? मेरो छाता हो त्यो, किन काटियो?
हजुर। अब त्यो के यसो असर गर्छ भन्ने भएर काटिएको होला। अब त्यसमा क्षमा माग्न पर्यो होइन, तपाईँले क्षमा दिनु पर्यो, किन भन्दाखेरि मन्दिरलाई असर गर्छ भनेरै गरिएको होला होइन। त्यसमा क्षमा दिनु पर्यो।